नर्सिङको पढाइको लागि आवश्यक तयारी भइसकेको छ। जनशक्तिदेखि सबै प्राविधिक काम भए पनि अनुमति नआउँदा नर्सिङ विषयको पढाइमा जुटेका सबै चिन्तित बनेका छन्। यसकारण सबै तयारी र प्रक्रिया पुर्याउँदा पनि नर्सिङ परिषदले किन स्वीकृति प्रदान गरेन भन्ने प्रश्न उब्जिएको छ। अब सबै तयारी भइसकेपछि अनुमति दिन ढिलाइ गर्न नहुने जुम्लावासीको चाहना छ। अब चर्चा गरौँ साइकल र यसप्रति बढेको आकर्षणको। केही वर्ष अघि साइकल स्थानीय रूपमा यातायातको प्रमुख साधनको रूपमा लोकप्रिय थियो। पछि साइकलको प्रयोगमा केही कमी आएको कुरालाई मान्नै पर्छ। तर तराई तथा समथर भूभागमा साइकलको प्रयोग अझै पनि उस्तै छ। व्यस्त सहरमा साइकलको प्रयोग घट्दै गएको छ। तर पछिल्लो समय साइकल एउटा यातायातको मात्र होइन, मनोरञ्जनको पनि भरपर्दो साधन बन्दै गएको छ। साइकलका मात्रै विभिन्न प्रतियोगिताहरू आयोजना हुन थालेका छन्। नेपालमा पनि बिस्तारै भित्रिएका साइकलका यस्ता प्रतियोगिताले खेल पर्यटनको सम्भावनालाई पनि उजागर गरेका छन्। हेमन्त कटलको छायाङ्कनमा उद्धवराज भेटवाल र आभूषण गौतमको यो रिपोर्ट।
साइकल साधारण रूपमा परिभाषित गर्दा यो यातायातको एक थरी साधन हो। तरकारी बेच्नेदेखिबाट दुध बेच्नेसम्मले साइकल चढ्छन् अनि हिमाल पहाडमा साइकल चलाएर आनन्द लिनेको पनि कमी छैन। साधारण मानिसदेखि सम्भ्रान्त मान्छेहरूले पनि साइकल चढ्छन्। भिन्न भिन्न प्रयोजनका लागि साइकलको प्रयोग हुन्छ। साइकलका भरमा जीवन गुजारा गर्ने र जीवनमा साइकलका माध्यमबाट आनन्द लिनेहरू पनि छन्। प्रसङ्ग हो साइकलका नाममा विकास गरिएका विभिन्न प्रतियोगिता र यात्राहरूको। केही दिनअघि ललितपुरको धोबीघाटमा पम्प ट्र्याक साइक्लिङको प्रतियोगिता भयो, जुन खतरापूर्ण हुन्छ र पनि रमाइलो हुन्छ। पहाड र हिमालका खोँचमा हुने साइक्लिङदेखि पम्प ट्र्याक साइक्लिङसम्मको प्रयोग र विकास नेपालमा भइसकेको छ। माउन्टेन बाइक प्रतिस्पर्धामा उपाधि हात पारिसकेकाहरू पनि यो पम्प ट्र्याक साइक्लिङमा सहभागी भए। उनीहरूको भनाइमा यस्तो खाले साइक्लिङ रमाइलोका लागि मात्र नभएर साइक्लिङ क्षमता अभिवृद्धिका लागि समेत प्रभावकारी हुन्छ।
पम्प ट्र्याकमा राइड गर्ने बेला स्किलहरू इम्प्रुभ गर्ने लागि धेरै राम्रो हुन्छ। अनि बर्महरू हान्ने बेला त्यो युज गर्ने मिल्छ त्यो स्किल। डाउनहिल ट्रेलमा सबै राइडिङ स्टाइलहरूमा युजफुल हुन्छ पम्प ट्र्याकमा प्र्याक्टिस गऱ्यो भने।
पछिल्लो एक वर्षदेखि सुरु भएको यो अभ्यासलाई नेपालमा प्रतियोगिताको स्वरूप दिएको हो।
अहिले जसरी तपाईँले देख्नुहुन्छ, अब साइकल चढ्नलाई मेन रोडमा एकदम गाह्रो छ होइन, त्यो ट्राफिकको कारणले। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ आएर चाहिँ अब सिकेर होइन सिक्न सकिन्छ। सेफ्टीको हिसाबले पनि धेरै सजिलो छ। मेन उद्देश्य चाहिँ हामीले चाहिँ यो स्पोर्ट्सलाई चाहिँ इन्टरनेसनल लेभलमा पुर्याउने हो।
यो अभ्यासले गर्दा साइक्लिङमा रमाउनेहरूलाई नयाँ खाले प्रयोगमा सहभागी हुने मौका मिलेको छ। असामान्य साइकल यात्राका रूपमा लिइने यो विधिलाई प्रयोगमा ल्याउने र स्कुल स्तरका विद्यार्थीहरूलाई समेत अभ्यास गराउन सके बल्ल प्रभावकारी हुने थियो।
मेन मोटिभ चाहिँ अब यो साइक्लिङलाई माथि ल्याउने अनि हाम्रो अब नेपालमा साइक्लिङ भनेको ग्राउन्ड लेभलबाट सुरु गर्दैन होइन। हाम्रो अब मेन टार्गेट भनेको स्कुल स्टुडेन्ट हो, जो हामीले टार्गेट गरेको। हामीले ग्राउन्ड लेभलदेखि एउटा साइक्लिङलाई माथि पुल अप गर्नलाई हामीले यो खोलेको हो एसएनएस बाइक पार्क।
यस्तै साइक्लिङको अर्को प्रतियोगिता पनि छ, जसलाई डाउनहिल साइक्लिङ भनिन्छ। पहाडका असामान्य बाटोमा कुदाएर रमाइलो गरिने यो प्रयोग पनि नेपालमा थुप्रै हुने गरेका छन्। साइक्लिङकै भिन्न भिन्न प्रतियोगिता गर्ने परम्परा पछिल्ला वर्षहरूमा नेपालमा पनि फस्टाएको छ। केही साइकल यात्रीहरूको अनुभव यस्तो छ।
बेसिकली तपाईँको साइकल र तपाईँको त्यो ट्रेल मात्र फोकसमा हुन्छ, अरू जम्मै कुरा साइडमा राखेर बिर्सिन्छ कि। त्यो पनि रमाइलो हो। लाइफको रमाइलो के हो भने अरू सबै चिन्ता पीडाहरू बिर्सिन्छ, अरू जम्मै स्ट्रेसहरू बिर्सेर कुरो खालि ट्रेलमा मात्र फोकस गर्न मिल्छ।
Yeah, it gives me a feeling of freedom हुन्छ नि, फ्री भएको जस्तो लाग्छ हुन्छ नि। अनि डाउनहिल गर्दाखेरि म मेरो बाइक मात्र हुन्छ र ट्रेल हुन्छ नि, सो अरू केही पनि सोचिन्न, त्यही बारेमा मात्रै सोचेर गइन्छ।
Downhill is fun. I think that's the main reason anyone rides up the hill is to have fun coming back down. And in Kathmandu, it's a different environment, fun group of riders, and some really good people, so it's a good time.
Cycle यात्रा आफैमा रोमाञ्चक छ, त्यसमाथि नेपाल जस्तो मुलुकमा त यसको प्रयोग अझै प्रभावकारी हुन सक्छ। विविध भौगोलिक बनावट भएको हाम्रो जस्तो देशमा साइक्लिङका कारणले पर्यटन प्रवर्धन पनि हुन सक्छ। यसले खेल पर्यटनको सम्भावना पनि निकै बढाउन सक्छ, तर यसको लागि योजनाबद्ध तवरले नै अगाडि बढ्नुपर्छ। साइकलसँग सम्बन्धित विभिन्न अभ्यास, प्रतियोगिता र यात्रा चलाउन सक्ने हो भने नेपालका विभिन्न पर्यटकीय क्षेत्रमा पर्यटकहरूको आवागमन बढाउन सकिन्छ। वातावरण मैत्री साधन साइकलको प्रयोगलाई बढाउन यस्ता खाले नयाँ प्रयोगहरूलाई प्रवर्धन गर्न जरुरी छ।
यस प्रकृतिका प्रतियोगिताले दीर्घकालीन फाइदा दिन सक्छन्, तर पूर्वाधारको विकास पनि हुन बाँकी नै छ। अब त्यसतर्फ पनि ध्यान दिने पो हो कि अर्कोतर्फ साइकलको प्रयोगलाई जति बढावा दियो त्यति नै फाइदा हुन्छ। आजलाई यति नै। तपाईँलाई लागेका वा सरोकार राख्ने कुनै विषय भए हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रमको पुनः प्रसारण शनिबार बाहेक हरेक बिहान 10:30 बजे हेर्न सक्नुहुनेछ। अब हामी आइतबार पनि विविध सामग्री लिएर आउने नै छौँ। हेर्न नछुटाउनुहोला। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।